लड वीर बहादुर तिमी लड कविता संग्रह, विकास गोतामे। म सबलाई सोध्छु, पैसाले किन पुग्दैन? बिहान राम्रो उज्यालो हुनै नपाई कमानको घन्टीले क्वाँ गरेर डाकेपछि घुम र टोकरी लिएर गएका बाबु र आमा अहिले ठूलो साँझ परिसक्दा पनि फर्केका छैनन्। बहिनी भोकले रुँदा रुँदै त्यत्तिकै निदाई चियाका गाछतिर साँपहरू निस्कन्छन्, साह्रै डर लाग्छ, कतै आमालाई साँपले पो डस्यो कि, अथवा साहेबसित अधिकार माग्नु जाँदा बाबुलाई पुलिसले पो पक्रेर लग्यो कि। छि, आमा त बरु कमान नजानु नि र बहिनी हेर्दै बस्नु नि, साँप पनि भेट्ने थिएन। म बरु धने र मने दाजुहरूसित स्कुल जान्थे। छि, बाबुले पनि अधिकार नमाग्नु नि, बरु पैसा मात्रै मागे त पुलिसले लाने नै थिएन। पैसाले हामी सबैको लागि राम्रो राम्रो लुगा किन्नु, सधैँ अघौन्जेल खानुलाई बरु चामलहरू किन्नु, साहेबको जस्तै बजार जाँदा चढ्नलाई भटभटे किन्नु, मलाई खाता किताब पेन्सिल र बहिनीलाई फटफटे किन्नु। बजारको बडा र बडी कति राम्रो भएर हिँड्छन्, त्यस्तै आमा र बाबु राम्रो भएर हिँड्नु। तर बाबु भन्नुहुन्छ सधैँ पैसाले पुगेन। साहेबको घरमा कसैले पनि काम गर्दैन र पनि उसका 4-5 छोराछोरी पाल्नु पैसाले पुग्छ। तर हाम्रो बाबु र आमा दुवैजनाले काम गर्दा पनि पैसाले पुग्दैन। कि त हाम्रो बाबु ढटुवा हुनुपर्छ, कि त हाम्रो बाबु लठुवा हुनुपर्छ। कि चाहिँ साहेबले पैसा नै नदिँदो हो, कि चाहिँ बाबुले पैसा नै नचिन्दो हो। आमा ज्वरोले सिकिस्त हुँदा पनि दबाई किन्न पैसाले पुग्दैन। बाबु बोक्कै गएर भारी बोक्दा पनि पैसाले पुग्दैन। बिस्कुट र मिठाई त मागेका छैनौँ हामीले। अघाउन्जेल भात खान नि पैसाले पुग्दैन। मलाई स्कुल पढाउन र बहिनीलाई जामा किन्न पैसाले पुग्दैन। म ठुलो मात्रै हुन, म ठुलो मात्रै हुन। म सबलाई सोध्छु पैसाले किन पुग्दैन। म साहेबलाई सोध्छु हामीलाई पुग्ने पैसा किन दिँदैनौ। म साहेबको छोराछोरीहरूलाई सोध्छु उनीहरू हामीसित किन खेल्दैनन्। पुलिसलाई सोध्छु अधिकार माग्नु किन हुँदैन। बजारका बडाबडीलाई सोध्छु हाम्रो आमा बाबुलाई सुकिलो बन्न पैसाले किन पुग्दैन। मास्टर बाजेलाई सोध्छु सुख पाउने विद्या किन पढाउँदैनौ। म ठुलो मात्रै हुन, म ठुलो मात्रै हुन। सबलाई सोध्छु काम नगर्नेहरूलाई पैसाले पुग्दा काम गर्नेहरूलाई चाहिँ किन पैसाले पुग्दैन। काम गर्नेहरूलाई चाहिँ किन पैसाले पुग्दैन।